खोर्सानी यता हाल्नु, यताको उता हाल्नु।
बुवा हजुर खाना खानुहोस्, अब म बस्छु पछाडि।
आमाले खाइ त?
आमाले खाइसक्नु भने।
तिमीले खायो?
कति पिर लागेको, खाइसकेँ मैले पनि।
ल।
फेरि भएन।
अरू दर्शकको लागि त राम्रो काम गरेको छु नि त मैले।
श्रीमान श्रीमतीले अँगालो हालेको हेर्न चाहन्छन्
एकदमै चाहन्छन्। म किन के 16 वर्ष काटेको
सरलाई चाहिँ चित्त बुझेन कि सर चाहिँ स्टेट बस्नुभयो
होइन, उहाँको सेक्युरिटी गार्ड भएपछि यस्तो हुन्छ नि अलरेडी, ठिक छ नि होइन। मेरो बुढो मकै बेच्छन्, म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेरा, अब त मालामाल हुने भयो हेरा।
खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई भन्दा अब यस्तो चाहिँ अब मेरो चाहिँ भइहाल्यो, अरूको चाहिँ यस्तो नहोस् है।
सक्यो, मिल्न सक्छ। अहिलेलाई हामी
सम्भावना कतिको छ मिल्न सक्छ भन्दा सम्भावना कति?
सम्भावना धेरै छ, मैले भनिरहेको
धेरै छ। दाइबाट कतिको सम्भावना छ मिल्ने?
हजुर,
कतिको सम्भावना छ?
कोबाट नमिले?
कोबाट नमिलेको हो खास? यो दर्शकले हामीलाई चाहिँ एकदम सोधिरहनु भएको छ, कोबाट नमिलेको तपाईँहरू?
दाइ भनिदिनुहोस् आज।
दाइ भनिदिनुहोस्।
मैले के भनिराख्नु, थाहै होला सबैजना।
दाइले त चाहनुहुन्छ होइन?
दाइले पनि चाहनुहुन्छ, दिदीले पनि चाहनु।
सँगै छौँ। मेरो ठुलो स्वरको कारणले मेरो ह्याबिटै यत्तिकै हो। मेरो यो राधिका भन्ने मान्छे धेरै ठुलो स्वरले बोल्यो भनेर धेरै दर्शकहरूले गाली गरिदिनु भएको छ।
दाइ यता हेर्नु न।
ठुलै स्वरले मैले गीत पनि लिएर आएको छु, कृपया हेरिदिनु होला। फेरि पनि बिन्ती चढाएँ, फेरि पनि
अलिकति एक्सन। राधिका आऊ।
बुवा हजुर खाना खानुहोस्, अब म बस्छु पछाडि।
आमाले खाइ त?
आमाले खाइसक्नु भने।
तिमीले खायो?
कति पिर लागेको, खाइसकेँ मैले पनि।
ल यो राम्रो छ हेर, म उता बसेर खान्छु है, त्यो घाममा बसेर खान्छु।
तरकारी सरकारी पोखेला फेरि है त।
गएपछि
अब त्यो सासु उठेर म गएको पार्नु।
राधिका फेरि झोलेर आऊ।
आउनुहोस् बाबा, हजुर।
उसलाई भन खै कमाल।
के गरौँ, ल हामी यसो गरौँ, अब हामीहरूले झन्
ए पछाडि जन्ती पनि आयो कि हो?
मेरो छोरा पनि छ यहाँ।
भाइ खुसी छौ नि तिमी?
म धेरै खुसी छु।
बाबासँगै भेट्दा के भइरहेछ आज?
भएमा खुट्टै छैन होला खुसीले है।
कुरा भयो बाबासँग?
लड्नु होला है, लड्नु होला।
छैन, बिहान भएको थियो।
किन त नबोले? अब सँगै बस्ने कि नबस्ने?
अब खै सोच्नुपर्छ,
त्यो सोच्नुपर्ने कारण चाहिँ किन?
अब खै थाहा छैन।
पछाडि
मम्मीले सिकायो हो?
त्यति सिकाउनु पर्छ र।
आउनु मेरो भाइ पनि साथमा हुनुहुन्छ है।
नमस्कार।
एकदमै धेरै मेरो सबैभन्दा पहिला कलाकार क्षेत्रमा प्रवेश मैले भाइलाई गराएँ र मेरो एकदमै धेरै माया गर्ने भाइ पनि हो है।
हजुर, दिदीले नै मलाई गर्नुभएको थियो।
मेरो एक त गाउँले भाइ, त्यसपछि आफ्नो भाइभन्दा पनि अझै बढी भाइ साथमा हुनुहुन्छ। आज हामी सँगै काम गर्दैछौँ।
आज मेरो आउट ड्युटी हो नि त, त्यही भएर।
एकदम। ए आज आउट भनौँ न, आजको जे होस् छुट्टी तपाईँले मिलाउनु भयो।
हजुर,
राधिकाजी, हजुरलाई म यता थोरै सोधिहालेँ, कति खुसी हुनुहुन्छ श्रीमानसँगै आज चाहिँ
एकदमै धेरै खुसी छु म त, जिन्दगीमा पहिलोचोटि त्यो धेरै खुसी भए होला।
है?
पहिलाचोटिको बिहा हो नि त,
पहिलाचोटि
दोस्रो बिहा।
दोस्रो भन्नु अब यो दोस्रो पो हो।
हामीले कुन रूपले लियौँ, पहिलो बिहाको रूपले लियौँ कि दोस्रो बिहा?
अब यो बुझाइमा भर पर्छ है। जे होस् अब खुसी छौँ। अहिले चाहिँ गीतको सुटिङ हुँदैछ मेन त।
के भन्न चाहनुहुन्छ आफ्नो दर्शकहरूलाई? तपाईँहरूको दर्शकहरू त एकदम धेरै चित्त दुखाइराख्नु भएको छ, कहिले श्रीमान श्रीमती एक भयो भन्नुभएको छ।
चित्त दुखेको दर्शकहरूलाई फेरि पनि म क्षमा माग्छु है। धेरै गाली गरिदिनु भएको छ आज हजुरहरूको बिचमा एकदमै धेरै।
सन्देशमूलक गीत लिएर आएको छु र आज कतिजनाले मलाई नै आरोप लगाउनु भएको थियो, तर विदेश गएर दुःख नपाउनु, दुःख पाइन्छ र नेपालमै केही गर्नुपर्छ, तरकारी बेच्नुपर्छ, बिजनेस गर्नुपर्छ भन्ने खालको सन्देश बोकेर लिएर आएको छु। र साथमा मेरो श्रीमान पनि आजको कलाकार हुँदै हुनुहुन्छ होइन। अनि हाम्रो गायक विशेष हामी दुईजनाको पार्टनरमा छ यो गाना, रामहरि विशी सर उहाँ हुनुहुन्छ है। हामी दुईजनाको आवाज र हाम्रै सिर्जना हो यो गाना पनि। र अब ल्याउँदैछौँ, 2-3 दिनपछि बजारमा आउँछ। मलाई गालीसहित माया पनि गरेर हेरिदिनु होला भन्न चाहन्छु म, त्यति नै हो। नराम्रो काम मात्रै होइन, मान्छेले राम्रो काम पनि गर्नु सक्छ है भन्ने कुरा चाहिँ मबाट सिक्नु पऱ्यो
छुटेका श्रीमान श्रीमतीलाई तपाईँहरूले के सन्देश दिन चाहनुहुन्छ?
आज हाम्रो फेरि पूर्ण मिलन अहिले भइरहेको छ, अब पछि के हुन्छ
आजको लागि मात्र हो कि मिलन कति दिनको लागि हो कि?
अब यो गीतले के बनाउँछ थाहा छैन, यो गीतलाई धेरै माया गरिदिनु भयो भने अवश्य फेरि पनि भेट
भनेपछि गीत चल्यो भने बुढा पनि सँगै, नभए चाहिँ अलग भन्नु खोज्नु।
अब यो त दर्शकले माया गरिदिनु पऱ्यो, मलाई गाली पनि कति गर्नु भएको नि त, त्यो अब माया पनि त गर्नु पऱ्यो नि। राधिकाले नराम्रो काम मात्रै गरे होइन है, मैले हाम्रो बिचमा बुढाबुढीको बिचमा अलिकति झगडा पऱ्यो नि, अरू दर्शकको लागि त राम्रो काम गरेको छु नि त मैले।
श्रीमान श्रीमतीले अँगालो हालेको हेर्न चाहन्छन्
एकदमै चाहन्छन्। म किन के 16 वर्ष काटेको
सरलाई चाहिँ चित्त बुझेन कि सर चाहिँ स्टेट बस्नुभयो
होइन, उहाँको सेक्युरिटी गार्ड भएपछि यस्तो हुन्छ नि अलरेडी, ठिक छ नि होइन?
कि मनमा नै रिस उठिरह
हाँसिराख्नु भएको छ, म नि हाँसिरहेको छु।
तपाईँहरू आज सँगै घर जानुहुन्छ कि हो त सुटिङ सकाएर?
अब यो अहिले सुटिङ पछिको कुरा गर्दै गरौँ न है।
दर्शकहरूलाई एकदम खुलदुल भइरहेछ, तपाईँहरू सँगै बस्नु भएको छैन अरे भनेर होइन। अब के सँगै घर गएको पनि हेर्न एकदम दर्शकहरूलाई चाहना छ, यो कहिलेसम्म चाहिँ कुर्नुपर्ने हो तपाईँहरू सँगै बसेको हेर्नको लागि चाहिँ?
अब यो
16 दिन बस्नुपर्छ। 16 दिन चाहिँ
16 दिन कहिले आजै गरिदिन पाए दर्शकहरूलाई नि खुलदुल त सकिन्थ्यो।
किन साइड नजुराइ मिल्दैन नि त।
ढुक्क भएर बस्नुहोस् है। अब के भन्ने, गीतको सुटिङ अलिकति गर्दैछौँ हामी। अब यो गीतले एकदमै माया गरिदिनु होला, विशेष गरी अब कति गाली गरिदिनु भएको छ होइन, तर गीत विदेश नजाओस् होइन, नेपालमा दुःख गर्नुपर्छ। तरकारीहरू बेच्दाखेरि फाइदा हुन्छ, तरकारी बेच्ने मान्छेलाई, कपडा बेच्ने मान्छेलाई, मकै पोल्ने मान्छेलाई चाहिँ अझै पनि एउटा खुसी पनि मिलोस् र यो भनेको चाहिँ राम्रो काम हो र चाहिँ अर्को देशमा गएर चाहिँ टोइलेट सोर्न पनि हुने, आफ्नो देशमा चाहिँ केही गर्नु नै अलिकति लाज मान्ने त्यस्तो खालको कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि सबै व्यापार गरौँ, सबैभन्दा फाइदा व्यापारमै छ भन्ने खालको गीत बोकेर आएका छौँ हामीले। सर हुनुहुन्छ यता, हजुर आउनुहोस् न, हाम्रो रामहरि सर, हामी दुईजना एक एकवटा है त।
एक टुक्रा गीत चाहिँ
ल सबैलाई नमस्कार, मेरो नाम चाहिँ रामहरि विशी। हाम्रो सहमति अनुसार हाम्रो राधिका राउत अनि मैले भएर चाहिँ एउटा हाम्रो सन्देशमूलक गीत जस्तै व्यापार गर्ने, त्यसै गरी बिजनेस गर्ने, यही नेपालमा के गरौँ भन्ने उद्देश्यले हामीले एउटा गीत तयारी पारेका थियौँ। यसलाई चाहिँ आज भिजुअल आउँदैछ है, हजुरहरूको सामु पनि छिटै आउँदैछ। अनि हामीले अब त्यही हो, एकवटा गीत राधिकाजीबाट जाओस् न त ल।
हे दुःख पाउँछन् विदेशमा भनेको नमान्दा, दुःख पाउँछन् विदेशमा भनेको नमान्दा, व्यापार गर्छु नेपालैमा यहीँ छ आनन्द, ए है हाम्रो घरका सबै व्यापारी, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। अब उहाँको
हे कति खन्नु कोदालो कति बोक्नु भारी, कति खन्नु कोदालो कति बोक्नु भारी, जे गरे नि नभएसी भइयो व्यापारी, ए है हाम्रा घरका सबै व्यापारी, आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेचिन म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर।
राधिकाजीले श्रीमान विदेश जानुभएको कारणले गर्दाखेरि चाहिँ यही विदेशी सम्बन्ध भनौँ, विदेश नजाउँ नेपालमै काम गरौँ भन्ने शब्द
एकदमै धेरै, त्यो त मैले भने झगडा आफ्नो ठाउँमा छ, तर पनि श्रीमानलाई आउनुहोस् है फर्केर दुःख गरेर भयो नि खाउँला भन्ने मान्छे मै हो, गाली मात्रै नगरिदिनु होला भन्छु मैले फेरि पनि। र एउटा लास्टको हाम्रो छोरै एउटा छ दुवैजनाले होइन, ए यही माटोमा सुन फल्छ,
यही माटोमा हिरा, यही माटोमा सुन फल्छ, यही माटोमा हिरा,
आफ्नै देशमा दुःख गरौँ नजाउँ विदेशतिर,
ए है हाम्रा घरका सबै व्यापारी, आमा बेचिने तरकारी बाउले बेच्छन् लुगा, आमा बेचिने तरकारी, बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेचिन म बेच्छु केरा। अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर।
व्यापार गरेपछि पक्कै मालामाल।
सोधिहालेँ, श्रीमतीलाई नै तपाईँले नै कलाकार बनाउनु भएको हो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। अहिले श्रीमतीको अगाडि यति धेरै क्यामेरा हुँदाखेरि तपाईँहरू सँगै भनौँ न काम गर्न पाउँदाखेरि आज पुनर्मिलन भनौँ न दोस्रो बिहे हुँदाखेरि के कतिको खुसी हुनुहुन्छ? दोस्रो पटक बिहे हुँदाखेरि श्रीमतीसँगै खुसी हुनुहुन्छ।
खुसी नै छु।
के भन्न चाहनुहुन्छ तपाईँका दर्शकहरूलाई चाहिँ?
दर्शकहरूलाई भन्दा अब यस्तो चाहिँ अब मेरो चाहिँ भइहाल्यो, अरूको चाहिँ यस्तो नहोस् है।
सक्यो
सबैको चाहिँ अब नहोला, मेरो मात्रै भयो भनेर होइन, अरू
धेरैको हुन।
अब दिदीलाई कहिले लिएर जानुहुन्छ त तपाईँ आफ्नो घरमा चाहिँ? अब कहिले लिएर जाने, कहिले लिएर जाने सोच छ ल भन्नुहोस् त, घोषणा गरिदिनुहोस् त ल।
नजिक छैन, टाढा जानलाई भोलि नै टिकट काट्नुपर्छ।
होइन नै
आजलाई पाइँदैन गाडी।
कहिले आजै जानुहुन्छ? उसो भए हामी टिकट काटेर तपाईँलाई गाडी चढाएर आउँछौँ नि त।
ल हुन्छ, त्यो पनि राम्रै हुन्छ।
हजुर
अब त झनै राम्रो
ल दिदी खुसी हुनुहुन्छ नि यो कुरामा?
म एकदमै।
तपाईँ पनि खुसी हुन्छ? तपाईँ जानुहुन्छ?
कहाँ अब त्यो पछिको कुरा पछि नै गरौँ।
अहिले फेरि हामी मिल्यौँ भन्नुहुन्छ तपाईँहरू आफै, अनि फेरि भोलि अनिखेर हामी मिलिनौँ भन्नुहुन्छ आफै। अहिले त हामी बुढाबुढी मिलिसक्यौँ भन्नुभयो। अहिले भर्खर हाम्रो कुरो मिलिसक्यो, दोस्रो बिहा भन्नुभएको हो कि होइन तपाईँले?
होइन, अहिले फेरि नभएको कुरा गर्ने। दोस्रो बिहा त अब यहाँ सुटिङमा के के हुन्छ हुन्छ त्यो भइरहन्छ
होइन, फेरि भोलि मिलेन भन्दै आउनुहुन्छ अनि हामीलाई भोलि गाली गर्छन्।
यो क्वेसन गर्ने सबैभन्दा बढी हजुरहरू पत्रकारज्यूहरू हो होइन, अनि मिलाउने र जुदाउने बजाउने पनि हजुरहरूकै काम हो।
हामी त मिलाइदिइसक्यौँ त, कतिचोटि मिलाउने, सँगै भेटाइदिइसक्यौँ त।
भेटाउनु भयो सबैभन्दा राम्रो, यस्तै गरिदिनुहोस् अरूको पनि होइन, बिछोट नहोस् कसैको पनि, मिलाउनु पर्छ र अलिकति भनौँ न रिस राग क्रोध घमण्ड अलिकति आफ्नै ठाउँमा राख्नुपर्ने छ भन्ने कुरा। र सबैभन्दा यहाँ हामी सँगै छौँ। मेरो ठुलो स्वरको कारणले मेरो ह्याबिटै यत्तिकै हो। मेरो यो राधिका भन्ने मान्छे धेरै ठुलो स्वरले बोल्यो भनेर धेरै दर्शकहरूले गाली गरिदिनु भएको छ। ठुलै स्वरले मैले गीत पनि लिएर आएको छु, कृपया हेरिदिनु होला। फेरि पनि बिन्ती चढाएँ, फेरि पनि माफी मागेँ, फेरि पनि।
अनि अरूलाई चाहिँ अनिखेर भइरहेको जोडी नछुटाउनु भन्ने, अनि आफ्नो जोडी चाहिँ नमिल्ने, तपाईँहरूको के हो यो वास्तवमा? अरूलाई चाहिँ जोडी नछुटिनु, घर गरेर खानु भन्ने सल्लाह दिने, अनि आफै चाहिँ नमिल्ने, यो के हो यो वास्तवमा?
मिल्छ, अब मिल्छ, मिल्ने कोसिस।
अब मिल्छ पक्का हो नि? विश्वास गर्दा हुन्छ हामीले।
सबै दर्शकहरूको आशिष छैन, अब हजुरहरूको साथ अवश्य मिल्छ। हामीलाई मिलाउनलाई यति धेरै लागि पर्नु भएको छ, नमिल्ने त कुरै हुँदैन, मिल्न सक्छ। अहिलेलाई हामी
सम्भावना कतिको छ मिल्न सक्छ भन्दा सम्भावना कति?
सम्भावना धेरै छ, मैले भनिरहेको
धेरै छ। दाइबाट कतिको सम्भावना छ मिल्ने?
हजुर,
कतिको सम्भावना छ?
कोबाट नमिले?
कोबाट नमिलेको खास? यो दर्शकले हामीलाई चाहिँ एकदम सोधिरहनु भएको छ, कोबाट नमिलेको तपाईँहरू?
दाइ भनिदिनुहोस् आज।
दाइ भनिदिनुहोस्, भनिदिनुहोस्।
मैले के भनिराख्नु, थाहै होला सबैजनालाई।
दाइले त चाहनुहुन्छ होइन?
दाइले पनि चाहनुहुन्छ, दिदीले पनि चाहनुहुन्छ होइन?
दाइले चाहेर त बिहार ल्याउनु भयो।
ल ठिक, दिदी पनि चाहनुहुन्छ।
किन चाहनु भएन?
अब म पनि के भन्ने, अब अलिकति थोरै रिस छ है, अब यो रिस मरेर अब मिलेछ भने अब आज दिनभरिको कुरा के हुन्छ है?
ल भनेपछि तपाईँहरू रिस मरेपछि हामीले पक्कै नै मिलेको भिडियो बनाउन पाउनेछौँ होइन? फेरि दर्शक देखाउन पाउनेछौँ,
सँगै हेर्न पाइन्छ।
अब गीत सकियोस् होइन। अहिले चाहिँ अब विशेष हामी गीतको लागि परेका छौँ होइन। फेरि अटोमेटिक भर्खरै भेट भयो हाम्रो यहाँ अहिले।
ठिक ठिक ठिक। तपाईँलाई सोचेको थिएन आज दाइ आउँदै हुनुहुन्छ भनेर।
आज आउनुहुन्थ्यो भने मैले कल गरेको थिएँ, उहाँले नै गर्नुभएको थियो।
हजुर हजुर,
उहाँले नै गर्नुभएको थियो र हामी राम्रै कुरा भयो, मिठो मिठो कुरा भयो। अब यो बिचमा फेरि पछि के हुन्छ भन्ने कुरा थाहा छैन।
मिठो कुरा भए त दाइ उता तर्किनुहुन्न थियो होला।
लाज लाएर होला नि त नि यहाँ है।
लाज लाग्नु मैले कपडा नलाइकन आयो भए पो लाज, कपडा लाएर आएको।
पुरै बाङ्गो गर्नुहुन्छ।
ल ठिकै छ, अब कुरो जता लगाइ गइरहन्छ। ल हस्, तपाईँहरूलाई धन्यवाद, तपाईँहरू गीत राम्रो होस्। हस्, धन्यवाद।
ओके, हस्, अब काम फोन आयो, खै गाडी ल्याउ त मोबाइल।
त्यहाँ बस्नुहोस्।
हजुर, हस्पिटल मिनी मार्केट, तरकारीको मिनी मार्केट भनेछ त।
अहिलेको जस्तो स्टाइलले छोरो गाउँदै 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 आउने क्या हुन्छ।
हजुर
म बाहिर बसेँ।
हजुर, अस्पताल पुग्नु पर्दैन त, ठ्याक्कै पिपलबोर्डको पारिपट्टिमा बिचैमा त्यो पिपलबोर्डको अगाडिपट्टि।
ल ल।
पैसा राखिदिनु ल, त्यति टन्नै पारेर।
एकदम धेरै सस्तो छ, लान सक्नुहुन्छ हजुरहरूले मिलाएर, टेन्सनै छैन।
सोधेर आउनु।
हुन्न हजुर पैसा फल्ने रुख, ए है हाम्रो घरका सबै व्यापारी। तरकारी बाउले बेच्छन् लुगा, तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन् म बेच्छु स्याउ केरा।
लगनखेलको तरकारी बजार, तरकारी बजार ठ्याक्कै यो पाटन के अरे त्यो पाटनको मानसिक हस्पिटल अगाडिको बस पार्कमा। ल
अब त मालामाल हुने भयो हेर। ए दुःख पाउँछन् विदेशमा भनेको नमान्दा, दुःख पाउँछन् विदेशमा भनेको नमान्दा, व्यापार गर्छु नेपालैमा यही छ आनन्द, ए है हाम्रो घरका सबै व्यापारी।
बुढो मक्ख पर्नु।
हाँस्नु दाइ, यसो सामान मिला जस्तो गर्नु।
आमा बेच्छन् तरकारी बाउले बेच्छन् लुगा, मेरो बुढो मकै बेच्छन् म बेच्छु अब त मालामाल हुने भयो हेर, अब त मालामाल
त्यो खोर्सानी यता हाल्नु, यताको उता हाल्नु।
टोपी मिला जस्तो गर्नु, टोपी मिला जस्तो गर्नु।
हुने भयो हेर।
यसो मिलाउनुहोस् तरकारीहरू, बुढाबुढी गफ गर्नुहोस्,
हाँस्यो हाँस्यो एकचोटि हाँस्यो हाँस्यो हाँस्यो।
व्यापार एकदम ठिक छ हेर्नु त,
बुढीपट्टि हेरेर गफ गर्नु।
धनी हुने भयो, त्यो व्यापार एकदम ठिक छ। भात त खानुभयो नि?
अलि पछाडि साह्रो न
राम्रो है। अब काठमाडौँमा घर किन्नुपर्छ आमा, गरिहालेँ। व्यापारको जति राम्रो केहीमा छैन। अब काठमाडौँमा चाहिँ घर किन्नुपर्छ हामीले। किन्नुपर्छ। के भयो?
एकचोटि त्यो गीत सम्झेर उ आउनुहोस् त।
मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। अब नाच।
यसो मिला जस्तो गर्नु नि, साइडमा बसेर यता
मुख चलाउनु न,
ठ्याक्कै त्यो पारी हो क्या, त्यो उसको बस पारी यता पिपल रुखभन्दा यतापट्टि त्यो उता के भन्छ महालक्ष्मी चोक जानेपट्टि नै। यहाँ आउनु न, यहाँ भाइसँग कुरा गर्दै गरेर
सँगसँगै गीत गाउनु।
अलि मुख चलाउनु न।
एउटा लिप्सिङ यहीँ दिन्छ राधिकाजीको।
एउटा लिपसिङ आइलिउँ, एउटा लिपसिङ आइलिउँ।
खोइ त हो त, यो त अर्को गरौँ न।
दाइको लिउँ है प्रदीप सर, दाइको लिउँ। ए दाइ उहाँ आउनु होला, दाइको सिन लिउँ। दाइ आउनु।